चुप्पो चुप्पो हान्न पाएदेखि भनेर उसले मनको होइन, उसको मन पापी रहेछ भने क्या उसको चाहिँ त्यो साथीको चाहिँ।
छि जे पायो त्यसलाई भन्नु नि फेरि।
तर म त्यो हुनु दिन्न, मेरो बहिनी हो नि तिमी यार, तिमी के माल हो र?
हामीलाई नै गाली गर्छ फेरि, हाम्रो नि भिडियो हेर्छ नि त मान्छेहरूले होइन।
सुत्दै सुत्दैन रहेछ त। अस्ट्रेलियाबाट फोन गरेर ऋतु कहाँ छ भन्छ होला, किनभने त्यो डिप्रेसन भइसकेको छ।
तर हेरेको एकछिनमा हाँसेँ हाँसेँ।
म आपतमा थिएँ त्यो बेला सर, शत्रुहरू हाँसै सर धेरै, मेरो धेरै खिल्ली उडायो मलाई।
हो।
झन् यस्तो लुक्स सुन्नु, म फ्रेस भए यस्तो लुक्स हुँदैन, त्यो कुटाइ खाएर संसार सुन्डेको थियो।
होइन क्या, त्यो ठ्याक्कै त्यो ऊ हुन्छ नि एउटा पहाडमा छ नि हाम्रो तराईमा के देशी,
खान्छ यता दुखान्छ, खान्छ उता
होइन त्यो
यता दोकान छ, यता दोकान छ, यता दोकान छ, यता यता गर्नु हुँदैन मुन्टो भनेर तपाईँले मुकुन्डो भन्नुभएको थियो नि,
दुखान्छ भन्ने एउटा ऊ छ नि होइन।
होइन त्यो यसो छ
मुकुन्डो फेरि त्यो हाफ कट्टु के यो खोजेर दोकान भएको थियो है।
होइन र शत्रु।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ दुईजना दाजुबहिनी हुनुहुन्छ, ऋतु बस्नेत र नेपाली ब्रो अथवा दिनेश थापा होइन।
हजुर
उहाँहरू लामो समयदेखि ऋतुले उहाँलाई भाइटिकामा टिका समेत लगाइसक्नु भएको छ। उहाँहरू दाजुबहिनीको रूपमा हुनुहुन्छ। पछिल्लो समय नेपाली ब्रोले राजावादीको आन्दोलनमा गएर निकै चुटाइ खाइसकेपछि आज धेरै पछि चाहिँ दिदी के अरे बहिनी दाजु बहिनी चाहिँ एकसाथ हुनुहुन्छ। म के गर्दै हुनुहुन्छ आजभोलि उहाँहरूसँग कुरा गर्नेछु। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
नेपाली ब्रोबाट कुरा सुरु गर्छु होइन, के छ, आराम हुनुहुन्छ नि?
एकदम आराम छ अहिले, ठिक छ। कति 15 दिन जति रेस्ट गरियो। साथीहरू अहिले मामा घरमै हुनुहुन्छ, उहाँहरूलाई मालिस गर्ने मान्छे छ कि छैन। मलाई चाहिँ घरमा मेरो वाइफले अनि उसले पनि धेरै केयर गर्यो। ऊ सुर्खेतै कहाँ रहेछ, दादा कतिको भेट्यो भन्नुभएको थियो। उसले मैले अलिअलि भेटेँ 10-15 भाटा। त्यसपछि म त त्यहाँबाट फुत्किहालेँ भने मैले उसले भिडियो पनि हेरेको छ, पठाएको थियो मलाई। र उसले मलाई सजेसन पनि दियो, अब हामी यसरी सर्ट मुभीहरूमा एउटा एडमा काम गरेँ नि दाजुबहिनी होइन, जति जे जे भए पनि यस्तो लडाइँ झगडामा नलाग्नु, भोलि डेट भयो भने शहीद घोषणा पनि हुँदैन, बच्चाको बिजोग हुन्छ, भाउजूले अर्कोसँग बिहा गर्छ अनि लास्टमा गएर फेरि मैले टिका लाउनु पर्ने हुन्छ भनेर उसले मलाई जोक गरे कि त्यसो भन्यो। अनि म त छाँडा जस्तो भयो भने कहाँ म त मरेको छैन भने मैले, उसले त के सोच्छ नि म त सकिसकेछ भन्ठानेर म्यासेज गरेको छ उसले। भ्याट्टै हेरेँ मैले, हेरेपछि मैले भिडियो कल गरेँ अनि उसले त सक भएर होइन नि दादा मैले जोक गरेको, म त कहाँ तपाईँ त फुस्क्यो कि भनेर गरेको थिएँ। त्यसपछि अब अझ उसलाई विश्वास लागेर रहेछ, म त अस्तिसम्म त बिरामी थिएँ। अनि अहिले चाहिँ उसले त्यसलाई भेटौँ भनेर चिया कफी खानलाई हामी अहिले बाजेको सेकुवामा आएको बेला टक्क लाएर अब भेटिहाल्यो।
ओके ऋतु, जस्तै अब दादाको भिडियो त हेर्नुभयो होला होइन, पुरा फेटा बाँधेर होइन, यता दुखेको छ यता दुखेको छ भने
त्यो हेरेको थिएँ मैले पनि, हेरेको थिएँ कि
कतिले भने बनावटी गऱ्यो भने
कस्तो
कतिले त्यो भिडियो हालेको छन् क्या, तर मैले हेरेँ तर लास्टै हाँसेको पनि थिएँ त्यस्तो भिडियो
होइन होइन कहाँ तिमी त्यो खुकुरीको तोड भने अचानकलाई थाहा हुन्छ, फपरा हाने हो कि सर कस्तो
होइन। मैले पनि चोट खाएँ, यहाँ खाएँ यहाँ खाएँ, यस्तो यस्तो मुन्टो हुँदैन, तर काजले पनि पेटो खायो भन्ने त्यो मैले भिडियो हेरेको थिएँ कि।
होइन। काजु र म त सँगै थियो हामी सिस्टर र म त।
तर धन्न कता मर्नु भएन भनौँ न अझै।
त्यही भने त अब मरेको भए शहीद घोषणा छैन, अब त्यहाँ तपाईँ क्षतिपूर्ति पनि छैन, मेरो त व्यवहार चाहिँ कुकुर मऱ्यो भन्ने छ। त्यही भएर म त जान्नु नै अब त नेभर चेतना होइन सर, यो वायात कुरोमा लाग्ने होइन सर, म त नेभर यस्तो वायात कुरोमा लाग्ने, किनकि म एउटा नेपाली कुरो मात्रै होइन नि त, अहिले त देशको नेपाली कुरो हो नि त, मान्छेले अपेक्षा गरेको मान्छे हो नि त म भनेको होइन।
चेत्नुभयो, काम समाउनु भयो? अन्तर्राष्ट्रिय नेपाली ब्रो होइन,
जे भने विदेशमा संसार कतिले सुन, अब एमालेकै भयो, माओवादीकै भयो, तपाईँको बरु राजावादीले एउटाले फोन गरेन बाबु कस्तो छ भनेर सबै अरू वादीले फोन गरे, मलाई राजावादीले एउटाले फोन गरेन। यति स्वार्थी राजावादी लाग्छ म नेभर लाग्दैन। अब राजावादीले कसैले फोन गरेन, ज्ञानेन्द्र सरले पनि गरेन, पारसले पनि गरेन, हिमालले पनि गरेन, कसैले पनि गरेन सर मलाई।
अब नलाग्नु
बरु गणतन्त्रको एमाले, माओवादी, तपाईँको रासपा, तपाईँको काङ्ग्रेसले फोन गरेर के छ बाबु कस्तो छ होइन, के छ टेक केयर भनेर धेरैले मलाई चाहिँ आश्वासन दिनुभयो, धेरैले चाहिँ आफ्नो टेक केयर गरेर मलाई मोटिभेट गराउनु भयो, मलाई अलिक दुखाइ पनि कम भयो क्या। तर राजावादीले गरेन, मेरो बहिनीले गऱ्यो बरु बहिनीलाई जो जसले सरापे पनि दाइको जहिले पनि सपोर्ट छ, ख्याल छ नि यार।
ख्याल गर्छ होइन।
जे पनि यार उसले के गर्यो कसो गर्यो, मैले के गर्यो कसो गर्यो, हामीलाई चासो परेको कुरो होइन, तर हामी छौँ, राइट छौँ। आजसम्म न मैले उसलाई फसाउने काम गरेको छु, न मैले उसले मलाई फसाउने काम गरेको छ। तर यहाँ दुश्मन लागेर हामीलाई चाहिँ विवादमा ल्याउने लिएर आउने काम चाहिँ गरेँ, शङ्का गरिहाल्ने छ, शङ्का गरिहाल्ने रहेछ के
यस्तो हो, जस्तै अब दाइसँग हिँड्यो भने मान्छे नराम्रो ब्याड कमेन्ट गर्छन् क्या। नेपाली एउटा अस्ति के भन्दा एउटा दाइले तपाईँ नेपाली बुढोको गर्लफ्रेन्ड होइन भन्ने, मैले के अरे के भन्नु पऱ्यो मेरो दाइ हो भन्ने थर्काएको थिएँ मैले चाहिँ, पछि चुप्प लाग्यो क्या।
त्यस्तो पापी।
पछि
त्यसलाई चाहिँ यसो भन्नु पर्थ्यो नि, तैँले तेरो दिदीबहिनीलाई चाहिँ ट्याक्ट्याक गर्ने छैन भन्नु पर्थ्यो नि। फटाफट
जस्तै नेपाली ब्रो जस्तै आफ्नो दाई चाहिँ त्यो आन्दोलनमा जाँदैछ भने चाहिँ ऋतुले थाहा थियो थिएन?
मलाई थाहा थिएन नि त्यो दिन,
हामी भेट्यौँ,
नत्र भने नजाऊ भन्थ्यो होला है।
थाहा थिएन। म भन्थेँ त्यो दिन हामी न्यु रोड थियौँ, असनचोक थियौँ, मर्ने किसा सपिङ गर्न गएका थियौँ, थाहा थिएन नि त त्यति बेला, हामी चाहिँ थाहा थिएन।
उसले रोक्थ्यो मलाई,
भिडियो आइसकेपछि थाहा भयो।
भिडियो आइसकेपछि थाहा भन्दा पनि भिडियो आइसकेपछि त्यो कुटीको भिडियो दाइले इन्टरभ्यू दिनुभएको रहेछ, त्यो भिडियो हेर्दा मलाई थाहा पाएको दाइ पनि जानुभएको रहेछ।
त्यो भिडियो ठ्याक्क पहिलोचोटि हेर्दा आफूलाई चाहिँ कस्तो फिल गर्यो?
तर धेरै मान्छे रोयो नि, मेरो
फेरि भन्दा पनि पहिले यस्तो हो, त्यो भिडियो अलिक कमेन्ट टाइप थियो क्या, मान्छेले कमेडी बनाएको थियो नि त।
कमेडी होइन दुखाइमा परेको थियो क्या।
तर हेरेँ एकछिनमा हाँसेँ
म आपदमा थिएँ त्यो बेला सर, शत्रुहरू हाँसै सर धेरै, मेरो धेरै खिल्ली उडायो मलाई।
हो।
ल्याउनु यस्तो लुक्स सुन्नु, म फ्रेस भए यस्तो लुक्स हुँदैन, त्यो कुटाइ खाएर संसार सुन्डेको थियो।
होइन क्या, त्यो ठ्याक्कै त्यो ऊ हुन्छ नि एउटा पहाडमा पाउँछ नि हाम्रो तराईमा क्या देशी,
खान्छ यता दुखान्छ, खान्छ उता
होइन त्यो
यता दोकान छ, यता दोकान छ, यता दोकान छ, यता यता गर्नु हुँदैन मुन्टो भनेर तपाईँले मुकुन्ड भन्नुभएको थियो नि,
दुखान्छ भन्ने एउटा ऊ छ नि होइन।
होइन त्यो यसो छ
मुकुन्ड फेरि त्यो हाफ कट्टु के यो खोलेर देखाउनु भएको थियो है।
होइन,
त्यो हेरेको दाइ म त यस्तो हाँसेँ कि।
शत्रु धेरै हाँसे, तर पृथ्वी गोलो छ, भोलि तिनीहरूलाई पनि पर्छ, भगवान् चाहिँ त्यही भनेको छु मैले।
ए हेर्नुहोस्, ए यहाँ पनि चोला भनेर खोलेर कटो पनि देखाउनु भएको थियो।
होइन हानेको त त्यहाँ देखाएको थियो त हानेको, त्यहाँ कतिले के सोच्छ भने पुरै खोल त्यहाँ सर, कतिले त पुरै खोल्छ भनेर के खोल्छ, यो अब यो टाउका लाएर साइकिटी भइसकेको छ डिप्रेसनमा, यसले पुरै खोल्छ र यसो सामान्य हेरेर पाइन्छ भनेर कतिले त्यहाँ कमेन्ट गरे नराम्रो तालले कि म लाडो छु र पुरै खोलेर कि म बौला हो र।
हो त्यही त, त्यो भिडियो चाहिँ मान्छेले कमेन्ट आएको थियो क्या।
मैले दुइटा कट्टु लाएको थिएँ, एउटा पेन्टी अनि अर्को सर्ट कट्टु दुइटा लाएको थिएँ, अनि ट्याक्सी तिनवटा लगाएको थिएँ मैले। म यतिकै हिँड्ने मान्छे हो सर।
जस्तै छ नि ऋतु, उहाँ जस्तै मान्छेलाई अरूहरूलाई चाहिँ ओहो बिचरा यसरी कुटाइ खानु भएछ भन्ने कुरो हुन्थ्यो नि त होइन, तर उहाँहरूलाई चाहिँ झन् मान्छेहरूले गाली गरे क्या त्यो कमेन्टमा, अझ पुगेन छ भन्ने खालको कमेन्टहरू आइरहँदा
धेरै सराप्यो।
यस्तो उहाँहरूको रिस डाह गर्ने मान्छेहरू हो क्या त्यस्तो ब्याड कमेन्ट गर्ने भनेको, रिस गर्ने मान्छेहरू हो क्या त्यस्तो ब्याड कमेन्ट गर्ने
आफ्नो होइन दादालाई त्यसो गर्दा त्यो कमेन्टहरू गर्छ कस्तो लाग्यो?
होइन सर, हजुरले कुरा नबुझेर जति आज ऋतु बस्नेतलाई सरापे नि उसको प्रगति हेर्नु, 2-3 लाखको टाटु, 50,000को नाइटमा के डायमन्ड, 3-4 लाखको फोन हेर्नु, उसको हाइफाई हेर्नु, उसको फ्यान फलो, उसले
भनेको होइन।
उहाँको पछिल्लो समय निकै उहाँको प्रगति हुँदैछ।
कति भनेको मतलब उसलाई कति सराप्छन्, तर सरापेर फलिफाप त यता भएछ नि। त्यस्तै हो, मलाई पनि जति सराप्छन् त्यति फलिफाप हुन्छ।
जति पापुती फलिफा भने जस्तो है।
फलिफाप हामीलाई त त्यही हो, हामीलाई त्यही हो।
फेरि यस्तो हामीलाई नै गाली गर्छ, फेरि हाम्रो नि भिडियो हेर्छ नि त मान्छेहरूले होइन।
सुत्दै सुत्दैन रहेछ त। अस्ट्रेलियाबाट फोन गरेर ऋतु कहाँ छ भन्छ मलाई, किनभने त्यो डिप्रेसन भइसकेको छ, 12 घन्टा ड्युटी गरेर आएर थकित भयो भने र हाम्रो चाहिँ 1 घन्टा तिम्रो मेरो भिडियो हेरेन भने उसलाई निद्रै लाग्दैन के। अनि सराप नि त्यही के, एउटा अस्ट्रेलिया एउटा साथी, अनि त तिमीलाई मलाई लान्छु भन्थ्यो होइन, अनि त्यो फेरि यस्तो मन पापी भएको मान्छे चाहिँ लाने रे लगाएपछि दिदी बहिनी दिदी र भाइ भएपछि त अनि एउटै इन्भिटेसन लेटरले एउटै होटलले भयो नि त, होटल चाहिँ अर्को के अरे छुट्टै छुट्टै गर्ने, भोलि तिमीलाई चाहिँ बर्बाद गऱ्यो भने उसले के गराइदियो भने होइन, अब सुन्न मेरो त भोलि त मेरो के ल्याएर बुझ्नु नेपालमा।
कसलाई हो यस्तो अब जो मान्छे हामीलाई गाली गर्छ नि हो त्यही मान्छे नै अब हो तिनीहरू चाहिँ हामीसँग भिडियो खिच्न फोटो बनाउनु।
अनि मैले त ऋतु कुनै पनि देश जाने भन्थेँ मैले, उसलाई यहीँ छ, यहीँ स्वर्ग छ भन्थेँ मैले, नत्र उसले के गरेको भने म्यासेज गर, म्यासेज मैले डिलिट गरिसकेँ, दुईवटा रुम रे, दुइटै होटलै दुइटा के भएपछि त म कहाँ तिमी कहाँ, अनि भोलि त्यो जबरजस्ती गऱ्यो भने त तिमीलाई त्यहाँको अर्का देशमा रिपोर्ट गर्नु मिलेन होइन, त्यो टेन्सन छ नि त। म त बाठो भएर मैले त ऋतु जाएन, ऋतुलाई यहीँ छ तपाईँको, यहीँ छ स्वर्ग छ, आइफोन छ 16 प्रो म्याक्स, नाइटोमा ऊ के अरे होइन
ए दाइ नगर्नु त्यस्तो, तपाईँ
देखाइन उसलाई डायमन्ड लगाएको छ, टाटु छ, हिरा छ, चस्मा छ, ड्रेसअप छ, एभ्रिथिङ छ भन्ने मैले मर्नु भएको थियो।
बहिनीले के अरे नाइटोमा छेडेको तपाईँलाई थाहा छ?
तर उसको मन पापी रहेछ, उसको मन पापी रहेछ त्यो साथीको।
कसको
उसले के गर्यो भने अब ऋतु बस्ने एउटा अब एउटा अहिले स्टार कलाकार भन्दा भाइरल भएको छ, उसलाई चाहिँ यसो चुप्पो चुप्पो हान्न पाएदेखि भनेर उसले मनको होइन, उसको मन पापी रहेछ भने क्या उसको चाहिँ त्यो साथीको चाहिँ।
छि जे पायो त्यसलाई भन्नु फेरि
तर म त्यो हुनु दिन्न, मेरो बहिनी हो नि तिमी यार, तिमी के माल हो र यार,
छ्या।
भाइटिका लगाएको दाइ हो होइन?
के भने यार आफ्नो आँसु होइन सर, ऊ रत्नपारा पर्ने माल होइन नि त, ऊ त एउटा सच्चा लेडिज हो नि त, एउटा जिउन सक्ने, अरूलाई झुन्डेर मर्थ्यो, के सोच्दा तिमीले? तिमी त आफू स्ट्रगल गरिरहेको छौ अरे, तिमीलाई कति शत्रु लागेर त, कोही कता कहीँ कुन भनेको छ, कहिले यता भनेको छ, कहिले के भनेको, कहिले चौकी भनेको छ, तर हरेक कुरामा तिमीले आफूले त्यो फेस गरेर आएर एउटा देशमा त्यस्तो होइन रहेछ भनेर आफूले ऋतु बस्ने भनेर त चिनायो नि, त्यो आफूले आफूले गौरव गर्यो क्या। हुन त तिम्रोभन्दा बढी दुश्मन मेरो छ, मलाई त झन् तिमीलाई त के पनि, तिम्रो त केही पनि होइन, तिम्रोभन्दा चौगुन त मेरो छ। तर हामीले त्यो पाठ सिक्नु हो कि हामीबाट शिक्षा सिक्ने हो क्या अरूले। तर अब हामीलाई दुश्मन धेरै लाग्छ, तर हामीले चाहिँ राम्रो राम्रो कन्टेन्टमा हामीले राम्रो काम गर्ने हो, अरूलाई सजेसन दिने हो। तर यस्ता झारेझुरेहरूको सडक छापहरूको पैसा लाग्ने होइन हामी, कुरा बुझ्यो नि। म त लाग्दैन नि अहिले त, अहिले कसरी देखाएको छ नि नेपाली कुरालाई, स्टेट काम गर्छ, त्यस्ता सडक छापहरूको पैसा लाग्दैन, बरु घर आएकै रङ लाउने हो। 4 लाख रुपियाँ आएको थियो घर लाउनलाई, देखेको थियो नि दाइ घर कस्तो छ, 4 लाख रुपियाँ रङ लाउनुमा आएको थियो, तर म आफैले लगाएर सकाइदिएँ मैले। र मैले तिम्रो भाउजूले पनि गिफ्ट दिइसकेँ, तिम्रो हाम्रो भिडियो आएर केही फरक पर्दैन। ए ल्याएर 5 आना भने 5 हजार अहिले बेचेर 3.5 करोड पऱ्यो आर्मी कलर,
पुरै रङ तपाईँले लाउनु भयो?
ए
म आफैले हानिदिएको 3.5 करोडभन्दा माथि नै पर्छ सर यो अहिले, किनकि अनि अब यो तपाईँको फुर्तिला जस्तो हुन्छ फेरि होइन, अब मान्छेहरूलाई, तर अब जेलस नै हुन्छन्। अब यतिको घर अब तपाईँको कसैले भन्छ 50,000मा आउँछ भनेर लगाइदिएँ, म दौँ पऱ्यो क्या, अब यो घर 50,000 आउँछ भनेको छ यसलाई। मैले ड्याम प्रुफ त 53,000को त 20 लिटर पर्ने हालेको छु ड्याम प्रुफ मैले। भनेको त यस्तो कि हामीलाई जति सराप्यो नि हामीलाई फलिफाप भइरहेको छ क्या, किन हामीले कसैलाई बलात्कार गरेको छैन, कसैको लुट्न गएको छैन, गरेको छ त फन्ड
छैन छैन।
जस आफ्नो आफ्नो कर्म गर्दा हुनुहुन्छ।
कर्म गरिएको छ। ए आज हेर्नु न उसलाई सराप्नेको टुकटुकै मोबाइल, ऊ सराप खानेको आज 16 प्रो म्याक्स।
ए 16 प्रो म्याक्स होइन?